नमस्ते साथीहरू, म चाहिँ भाँडा मोल्न लागेको छु है साथीहरू। म चाहिँ भाँडा मोल्दैछु। हजुरहरूले खाना खानुभयो साथीहरू? हामी चाहिँ खाना खाएर भाँडा मोल्दै हो म चाहिँ। हजुरहरूले खाना खानुभयो, भाँडा मोल्नुभयो साथीहरू? अब एकछिनमा जाने हो साथीहरू पढ्नलाई, ढिलाबाट हुन्छ पढाइ, अनि जाने हो साथीहरू। के गर्नु, खाना खाएको भाँडा मोल्नै पर्यो। आज अलि ढिला भयो साथी। भाँडा नमोलिकन हिँड्नु हुँदैन, शुभ हुँदैन, जुठा भाँडा छोडेर हिँड्नु हुँदैन साथीहरू। जति टाइम भए पनि हामी चाहिँ भाँडा मोलेर हिँड्छौँ। कोही गइसक्नुभयो, कोही जाँदैछन्, कोही तयारी हुनुहुन्छ। म चाहिँ भाँडा मोल्दैछु साथी। के गर्ने, कान्छी छोरी भएपछि भाँडा मोल्नै पर्ने रहेछ, त्यही भएर म भाँडा मोल्दैछु। आज हजुरहरूले सब्जी के खानुभयो? हामीले चाहिँ आलु र काउली खाएको साथी, अनि साग बनाएर साग खाएको। अनि हाम्रो चाहिँ बिहान 7-8 बजी चाहिँ खाना खुवाइसक्नुपर्छ। बाबु बोर्डिङ बिहान कलेज जानुपर्छ, बिहान 8:45 बजे नै गाडी आउँछ साथी है। अनि उसको लागि त हामीले बिहान त साह्रै हतार हुन्छ हामीलाई। अब यो भाँडा मोलेर साथी ब्रस गरेर अब फेरि जाने छ हामी। बेलुका 5 बजीतिर आइन्छ। खाना खाएको भाँडै मोल्न पर्यो साथी, अब के गर्ने, छोरी मान्छे भाँडा नमोली कामै छैन। जति घमण्ड गरे पनि भाँडा त मोल्नै पर्यो, होइन र साथी? के हजुरहरूले मोल्ने गर्नु भएको छैन र भाँडा? म त सधैँ भाँडा मोल्छु साथी, मन पनि पर्छ मलाई साबुन पानीमा भाँडा मोल्नु। मलाई भाँडा मोल्नु चाहिँ मनपर्छ है, मोल्छु मैले भाँडा। साबुन चाहिँ चाहिन्छ, साबुन चाहिँ चाहिन्छ साथी। भाँडा त म मोल्छु। मेरो भिडियो हेर्नुहोला, माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला साथी। खासै मलाई भिडियो त बनाउन आउँदैन साथी, तैपनि बिस्तारै बिस्तारै ट्राई गर्दैछु है। अनि त्यही भएर सबैजनाले त कहाँ जानेर आउँछन् र, पछि पछि हो सबैजनाले जान्ने पनि साथी। त्यही भएर मेरो भिडियो पनि हेर्नुहोला, माया गरिदिनु होला हजुरहरूले, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला है साथी। हजुरहरूको पनि मैले भिडियोमा गएर लाइक कमेन्ट सब्सक्राइब गर्छु, हेरिरहेको छु मैले हजुरहरूको भिडियो पनि। हजुरहरूले माया गर्नुभएको छ मलाई थाहा छ होइन। हजुरहरूको माया सधैँभरि यस्तै रहिरहोस् साथीहरू। म चाहिँ अहिले चितवनको भरतपुरमा है साथीहरू, भरतपुरमा छु साथीहरू। हजुरहरूको घरतिर जाडो के कस्तो छ, कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू? हामीकोतिर जाडो जाडै छ ठिकै, त्यस्तो धेरै जाडो पनि छैन। दिउँसो त घाम लाग्छ, यस्तो कपडा लगाएर हिँड्न सकिन्न दिउँसो त, बिहान बेलुका चाहिँ हो साथीहरू। बेलुका पनि 9 बजे 8 बजेपछि हो जाडो, खासै जाडो छैन। दिउँसो घाम चल्छ त घाम लाग्छ, कपडा लगाएर हिँड्न सकिन्न, चिसो पानी खानुपर्छ साथी। मेरो भिडियो हेर्नुहोला, माया गरिदिनु होला, मेरो भिडियो मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नुहोला साथीहरू। एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइब साथीहरूकोबाट पनि मैले पाउने आश गरेको छु साथीहरू। हजुरहरूले पनि गरिदिनु होला, माया गर्नुहोला।
हजुरहरूकोतिर तरकारीहरू के हो साथी अहिले? हामीको त केही पनि छैन। यतातिर त बल्ल आलु रोप्ने सिजन छ, अनि त्यही आलुकै आलु रोप्ने हो। काउलीहरू केही बल्ल रोप्दै छन् मान्छेहरूले, हामीको त छैन केही पनि। त्यही क्यारीमा रोपेको छौँ थोरै। मैले मेरो भिडियोमा हालेको छु साथीहरू, हाम्रो त छैन, खन्ने ठाउँ पनि छैन, रोप्ने ठाउँ पनि छँदा पनि छैन काहीँ पनि। त्यही हो, किनेरै खाने हो साथीहरू, नकिने केही नै आउँदैन, सबै किन्ने हो साथीहरू। तिम्रो छैन लौ कसैले भन्दैन, सबै किन्ने हो, नुनदेखि पानीदेखि सबै किन्ने हो हामीले त। मलाई भाँडा धुन त मनपर्छ साथीहरू, मैले त कालो नि फाल्नै सक्दिनँ, जाने नि छैन, सक्दा पनि सक्दिनँ कालो फाल्न चाहिँ, बानी नै छैन कालो फाल्ने गरेर भाँडा मोल्ने। के गर्ने त्यसो, कालो फाल्नै परिहाल्यो साथीहरू है। हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो मेरो भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला है साथी, माया गर्नुहोला हजुरहरूले है साथी। अर्को भिडियोमा भेटौँला। उहाँ चाहिँ मेरो सिस्टर हुनुहुन्छ क्या साथी। बाई साथी, नमस्ते।